नेपाल बिग्रिनुमा केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड यी तीन भनिन्छ। आज चाहिँ मैले एक यस्तो व्यक्ति लिएर आएको छु, यस्ता व्यक्ति भएर पनि हाम्रो देश बिग्रिएको जस्तो लाग्छ। त्यो हुनुहुन्छ हाम्रो चाउमिनवाला। उहाँलाई चाहिँ हाम्रो नेपालको बारेमा के के थाहा छ त म सोध्दैछु। सुरुमा सोध्छु, हेलो बाजे, ल भनिदिनुहोस् त, हाम्रो नेपालको राष्ट्रिय जनावरको नाम के हो?
राष्ट्रिय जनावर हात्ती।
बड़ा हरामी हो बेटा।
ल तपाईँले देखिसक्नुभयो, नेपालको राष्ट्रिय जनावर हात्ती रे। यसलाई अरू के प्रश्न सोधौँ, यस्तै यस्तै प्रश्न सोधौँ, के कस्तो जानेको छ चेक गर्छु। ए कलुवा, ल भन त त्यसो भए नेपालको राष्ट्रिय चराको नाम के हो?
भँगेरो।
तमीले जानेर चाहिँ बोलेका छौ नि?
अलिअलि जानेर।
मेरो त कनपारो तातेर आइसक्यो भने। ल त्यसो भए भन त, हाम्रो देशको माउन्ट एभरेस्ट सबैभन्दा पहिला चढ्ने व्यक्ति को हो?
मै हुँ।
म बरु भैँसीले गाई ब्यायो भन्दा पत्याउँछु, तर तिमी माउन्ट एभरेस्ट चढ्यौ भनेर पत्याउँदिनँ, बुझ्यौ नि?
नहीं।
ल भन त, माउन्ट एभरेस्ट नेपालको कुन ठाउँमा पर्छ?
काठमाडौँको बेलायत।
होइन, यो कहाँबाट नेपालमा बेलायत आएछ? यो मान्छेले भातै नखाई बोलेछ कि क्या हो? कतिखेर खान्छौ भात?
राति 11 बजे।
भात चाहिँ अलि चाँडै खाने गर्नु, 11 बजे खाँदा स्वास्थ्य पनि खराब हुन्छ। अरू नआए पनि राष्ट्रिय गाना त आउला, ल गाउनु त।
सैयौँ सैयौँ ढुङ के हो?
ए बाजे, तिमी चाउमिन खान जाऊ। ल चाउमिन खाएर आउनु त, अनि बल्ल बुद्धि आउँछ कि।
कहाँ से आते हैं ये?
कति चाँडै खाएको, त्यसरी त कुकुरले मकै पनि खान्न होला यार। अब चाहिँ खाना त खायौ, ल ठिक छ, अब चाहिँ बुद्धि पलायो होला, अलिअलि इङ्ग्लिस पनि हान्ने होला नि होइन केटीहरू देखेपछि?
ओ शान्ताजी, ओ शान्ताजी, you are here coming. English फेरि बुझ्छन् कि बुझ्दैनन् फेरि?
तिम्रो इङ्ग्लिस पनि खत्रै रहेछ, ल मैले माने। अनि तिमीले चाउमिन त खान्छौ, तर तिमीलाई के भनेर बोलाउने नि?
महाकाले।
महाकाले दाइले अहिलेसम्म रेखा थापालाई देख्नु भएको छ कि नै?
यहीँ त बसेछन् देखो त।
ए, यिनी त रेखा थापा होइनन्।
होइन के अनुहार मिल्छ भने।